साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई कान्छी भ्लगमा। कति दिन भयो मैले भ्लग नबनाएको, दसैँको दिन बनाएको थिएँ, त्यसपछि त्यत्तिकै एउटा फित्लिकै, अनि शरीर ठिक थिएन मेरो, अनि त्यही भएर पनि हो 3-4 दिन शरीर ठिक पनि भएन खासै। अनि अहिले चाहिँ मैले यो फेरि अर्को कोरियन रामेन के के लेखेछ के अरे, केबी एमबी रामेन भन्दै, अब यो चाहिँ कस्तो हुन्छ यो चेक गर्नु पर्यो। हेर्नु यो अस्तिको जस्तै गुलियो हुन्छ कि हुन्न थाहा छैन, पकाएर खाएपछि बल्ल थाहा हुन्छ। हेर्नु न के हो कि यस्तो, हेर्दा पनि राम्रो छैन कि, पुरा टुक्रा टुक्रा के हो यस्तो, के हो कि यस्तो मसला पनि हेर्दा पनि कालो न कालो। एउटा लिएको थिएँ कि बरु मैले अस्ति नै एउटा पाएको थिएँ कि गुलियो भन्न आयो, रातो रातो हुन्थ्यो। म त कलर हालिदिन्छु, दिँदैन घिन लाग्ने कलर हालेर अनि अझ खाने बेला देख्छु है। ल है साथीहरू, मैले चाहिँ अब त्यो कलर हालेर रातो गराएँ, गरम त नहुने हो, अब के गर्ने, देखेर कस्तो खुसबु पनि मिठो छैन। यहाँ चाहिँ हातमा निम्बु लिएर बसेको छु, अब यो गुलियो रहेछ, निम्बुको जरुरत पर्ने रहेछ भने खानु हाल्नु पऱ्यो नि त। कस्तो छ है, लाउनुहोस्, चाखिहालौँ। फर्स्ट बाइट कस्तो छ, पिरो छ कि छैन कि। यो पनि त्यस्तै गुलियो। अब अर्को लिएर आएको छु, एउटा पुरै प्याकेटै लिएर आएको छु पिङ्क कलरमा, फेरि अर्को, त्यो पनि त्यस्तै होला। बर्बादै बनायो। नेपालबाट कोही आउने हुनुहुन्छ भने प्लिज मेरो लागि चाउचाउ पठाइदिनु त, कोरियन चाउचाउ, एक करेन्ट चाउचाउ। म खान नपाएर मर्नु लागिसकेँ साथीहरू, प्लिज कोही हुनुहुन्छ भने हाम्रो घरतिरबाट आउने। निम्बु हालेँ मैले, पिरो पनि छैन, खुर्सानी लिएर आउँछु। ल खुर्सानी पनि लिएँ, अब खाम है। के गर्ने, मिठो नभए भने खानै पर्यो भरे पकाएपछि। अनि यस्तो पनि होला क्या साथीहरू, के भने हामीले अब नेपालको खाइरहेको होइन, अब मुखमा त यिनी पकाउने बित्तिकै टेस्ट त मुखमा स्वाद त्यही आउँछ कि पहिलाकै, पकाउँदा पकाउँदै खाने भनेपछि त्यही स्वाद आउँछ, अनि मुखले त्यही स्वाद माग्छ। अब यहाँको यो स्वाद चाहिँ हामीलाई त्यो स्वादले जितेर यो स्वाद मन नपरेको हो क्या पक्कै पनि। त्यही हो, म भयो जति सब ट्राई गर्छु, भएन भने अनलाइनबाट भयो भने केही न केही मगाउँछु क्या। अति भयो। यो म्यागी पिरोको नाममा केही छैन। अब त्यहाँ अझै अरू पनि छ, यो कहिले पकाउने हो कहिले खाने हो, जहिले खाए पनि म हजुरलाई देखाउँछु टेस्ट कस्तो छ भनेर। एउटा चाहिँ चिजवाला लिएर आएको छु, खुर्सानीको एउटा ऊ छैन कि, कलर पनि खान मन नलाग्ने जस्तो थियो, त्यो भएर कलर हालिदिएको। यो खाएर पनि के खाम के खाम भइसक्यो, के खाने होला। हेर्नु प्याकेट यस्तो छ, यो र त्यो खाएको सेम हो कि पक्कै पनि सेम नै हो जस्तो मलाई लागेको छ। त्यो चाहिँ मैले एउटा पिस सिङ्गल उठाएर लिएर आएको। अनि एउटै होला यो, यस्तो छ होइन, तर मिठो छैन। यो चाहिँ यस्तो छ, लेख्दाखेरि hot and spicy, hot and spicy. कस्तो खाले हट हो, कस्तो खाले स्पाइसी हो। यो चाहिँ चिजवाला हो, चिजवाला। यसलाई चाहिँ म भोलि खाएर देखाउँछु हजुरहरूलाई कस्तो छ यो चाहिँ। यो पनि त्यस्तै नै होला, मिठो होला जस्तो मलाई मानिन। अनि एउटा यो अब यही खान्छु, पेट मेरो भरेन त्यसले, यो खान्छु पेट भर्छु। यो चाहिँ अहिले चक्लेटवाला लिएर आएको है, मिठो हुन्छ साथीहरू यो। यो चाहिँ मिठो हो, म चाहिँ मनपर्छ मलाई। खाइयो भ्याइयो, अब यति भएपछि भुँडी पनि भरियो। तर जुन हिसाबको पैसा हो, जुन हिसाबले हामीले पैसा खर्च गरिन्छ नि, त्यो हिसाबको यो छैन। त्यो त्यस्तो छ भने यो क्रिमवाला झन् कस्तो होला, यो चिजवाला। यसको पालो भोलि। अब खाएँ साथीहरू, हजुरहरूलाई देखाएँ मैले कस्तो हुन्छ त्यो भनेर। Colour third class. अनि हुन त मिठो, खाँदा मिठो भयो त कलर जस्तो भयो भने केही फरक पर्थेन, तर खाँदा पनि केही यो छैन। हजुरहरू नेपालीहरू इन्डियामा हुनुहुन्छ र अब हुन त हजुरहरूलाई स्वाद मनपर्छ भने त राम्रो कुरा हो, तर यस्तो लिएर खानु मन छ भने चाहिँ यो नखानु होला, मिठो छैन। कहिले कसरी भ्याउने होला यो मैले, तर सेम हो कि जस्तो लागेछ, त्यही पनि खाएर हेरेपछि थाहा हुन्छ है। ल साथीहरू, हजुरहरूलाई मेरो यो फेरि इन्डियन अर्को कोरियन फ्लेभर के के kimchi flavour, Korean kimchi flavour भनेर लिएर आएको। अब किम्ची फ्लेभर है के फ्लेभर हो है। अनि भिडियो यति नै साथीहरू, फेरि भेटौँला नेक्स्ट भिडियोमा अर्को यो चाउचाउको साथमा।